चिनी रोग भन्ने त सुन्नुभएकै होला। यो रोग कसरी लाग्छ यसबारे थाहा पाउन जरुरी छ। पेनक्रियाजममा इन्सुलिन कम बनेको बेला वा बनिसकेको इन्सुलिनले कुनै कारणवश काम नगरेमा चिनी रोग लाग्छ। यो रोग पुर्ख्यौली रोग पनि हो। चिकित्सकहरूका अनुसार धेरै गुलियो पदार्थ खाँदा चिनी रोग लाग्ने कुरामा सत्यता छैन, तर चिनी रोग लागेपछि चिनी भएको खाना र गुलियो पदार्थ थोरै मात्रामा वा चिकित्सकको सल्लाह अनुसार खानुपर्छ। यो रोग एकपटक लागेपछि पुरै निको हुँदैन, तर 50% नयाँ मधुमेहका केसहरू खानाबाटै नियन्त्रण गर्न सकिन्छ र 50% रोगीलाई मात्र औषधि या इन्सुलिनको आवश्यक पर्छ। मधुमेहका रोगीले के खाने के नखाने? नियमित रूपमा शारीरिक व्यायाम गर्ने, जसले रगतमा चिनीको मात्रा सन्तुलन राख्न सहयोग गर्छ। मधुमेहका रोगीहरूले हरेक दिन सन्तुलित मात्रामा 3 पटक खाना र 3 पटक खाजा खाने। दुध, चिनी नहालेको कफी, गहुँको रोटी, पाउरोटी, कोदो र फापरको ढेँडो खाने। थोरै मात्रामा मासु र माछा। अन्नको मात्रा भन्दा दाल र साग सब्जीको मात्रा बढी खाने। सबै प्रकारका फलफुल र तरकारी हरेक दिन मात्रा मिलाएर खाने। दिनमा कम्तीमा 3 लिटर पानी पिउने। बोसो, छाला र चिल्लो कुराहरू कम खाने। नुनको मात्रा पनि कम गर्ने। प्रत्येक चिनी भएका चिजहरू जस्तै चिनी, मिठाई, कोकाकोला, मह जस्ता गुलियो खानु हुँदैन। रेसादार खानेकुरा समावेश गर्ने। रक्सी, सुर्ती, खैनी नखाने। मधुमेह रोग लागेको बिरामीले भात वा आलु खानु हुँदैन भन्ने भ्रम छ, जुन सत्य होइन। खासमा भात, जरा भएको तरकारी र अरू अन्नहरूले रगतमा चिनीको मात्रा सन्तुलन राख्छ। त्यसकारण हरेक खाजा वा खाना मात्रा मिलाएर खानुपर्छ।